जनरल नरवाने ज्यूको यहाँ आउन हामीसित केही सम्बन्ध थिएन। अनि नेपाल सरकारले के गर्यो? जब यो महाकाली सन्धि भयो, अहिलेको जो नेताहरू त्यो सन्धिमा सामेल थियो, के तिनीहरूलाई थाहा थिएन त्यो हाम्रो देशको ठाउँ हो भनेर, त्यो हाम्रो देश हो भनेर, त्यो हाम्रो देशको भूमि हो भनेर उनलाई थाहा थिएन? त्यतिखेर तिनीहरूले किन उठाएन? आज किन उठाइरहेछ? जबकि चाइनाले चाहिँ नि भारतमाथि चाहिँ अलिकति अतिक्रमणहरू गरिरहेको छ, बुझ्नुभयो नि? त्यस कारणले होइन उहाँले चाहिँ नि त्यो उसलाई चाहिँ सम्झेर त्यो गरेको हो। हाम्रो जमिन भूपुलाई दिएको जमिन मात्र यसमा होइन, योबाट हामीलाई वञ्चित गरेको होइन। एउटा अझै जमिन छ पोखरामा दिएको, 17 रोपनी जमिन चाहिँ नि उनीहरूले चाहिँ नि जपट गरेर राखेको छ पोखरामा पनि, बुझ्नुभयो नि? त्यसको लागि पनि हामी लड्नेवाला छौँ नेपाल सरकारसित। यो जो भारतको सेना अध्यक्ष आउनुभयो होइन, यो एउटा राम्रो पक्ष हो, यो नयाँ पनि होइन, फेरि यो चाहिँ नै पारम्परिक भेट हो होइन। भारतको सेना अध्यक्षलाई नेपालको सेना अध्यक्षको अनरेरी पद दिन्छ, नेपालको सेना अध्यक्षलाई भारतको अनरेरी पद दिन्छ होइन। त्यो पद ग्रहण गर्नुको लागि उहाँ आउनुभएको हो होइन। यो चाहिँ यो मित्रताको चाहिँ एउटा राम्रो परिपाटी हो। उहाँलाई इन्भाइट गरेको नेपाल आर्मीले हो। नेपाल आर्मीले उहाँलाई इन्भाइट गरेपछि बल्ल मात्रै उहाँ आउनुभएको, नत्र भने उहाँ कसरी आउनु सक्नुहुन्छ? आफ्नो मर्जीले आउनै सक्नुहुन्न नि। नेपाल आर्मीले अगर उहाँलाई इन्भाइट गरेको थियो भने त नेपाल आर्मीले त नेपाल सरकारको त अवश्य पनि पर्मिसन लियो होला, त्यो त हुनै सक्दैन। अगर कसैले भन्छ कि बिना खबर गरेर आयो भनेको यो चाहिँ नै गलत हो। नेपाल सरकारले चाहिँ एउटा विवाद खडा गर्यो होइन, त्यो चाहिँ नै चाइनाले उक्साएर चाहिँ नै गरेको भन्ने एउटा वक्तव्य दिएको भन्ने मलाई पनि त्यतिखेर थाहा भयो। तर उनी चाहिँ एउटा सेनाको पदाधिकारी हो, उनी राजनीतिज्ञ होइन, बुझ्नुभयो नि? उनलाई त्यस्तो लाग्यो होइन कि अहिलेसम्म नेपालले चाहिँ नि कालापानीको विषयमा चाहिँ नि केही प्रश्न उठाएन। सिएसडी भनेको यसको फुल फर्म हो क्यान्टिन स्टोर डिपार्टमेन्ट। बहादुरीको काम गरेर यो देशलाई बहादुरहरूको देश भनेर विश्वमा चिनाएका छौँ, हो कि होइन? त्यसो हुँदाखेरि यति त गर हाम्रो लागि भनेर भन्दाखेरि उहाँहरूले भन्छ कि नै, बिना ट्याक्सको चाहिँ नै तपाईँहरूलाई यो दिन सकिन्न भनेपछि भारत सरकार कुहीँ परेर बसेको छ। यो सुरक्षा भत्ता पनि किन उनीहरूले हामीबाट किन निकालेको, हामीलाई किन नदिएको, कारण छ त्यसमा। तर त्यो कारणलाई चाहिँ जाहेर गर्नु पर्थ्यो नि त। आज हामीलाई चाहिँ कोरोनाले गर्दाखेरि देशमा अलिकति आर्थिक आपत्ति भएको हुँदाखेरि हामीले चाहिँ यो वृद्ध भत्ता चाहिँ तपाईँहरूबाट निकालेको छौँ है, देशको आर्थिक व्यवस्था राम्रो भएपछि फेरि हामीले दिन्छौँ भने पनि हुन्थ्यो नि। भारतको प्रधानमन्त्रीले नै हामीलाई चाहिँ 5%, बुझ्नुभयो भने 5% डियरनेस अलाउन्स डिए।
संयुक्त भूतपूर्व सैनिक एवं प्रहरी कल्याणकारी महासङ्घ नेपालका कर्नल धनबहादुर थापा ज्यूलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सिएसटी के हो र यो भूतपूर्व आर्मीलाई किन भन्ने क्वेसन छ, यसमा के भन्न चाहनुहुन्छ सर?
सिएसडी भनेको यसको फुल फर्म हो क्यान्टिन स्टोर डिपार्टमेन्ट।
हजुर,
क्यान्टिन स्टोर डिपार्टमेन्ट यो त्यो सुविधा हो, किनभने भारतका सेनालाई आम ठाउँमा राख्दैन, उनीहरूको छाउनीहरू चाहिँ अलग्गै हुन्छ। उनीहरूलाई बजार जानको लागि टाढा पर्ने हुन्थ्यो पहिला पहिला, अहिले त बजार पनि नजिक आएको छ छाउनीहरूबाट, त्यो अर्कै कुरो हो। तर यो एउटा परम्परा रहेको हो कि किनभने टाढा जान दूर भएको हुँदाखेरि आर्मीहरूको लागि एउटा सुविधाको रूपमा उनीहरूलाई बजार जान धेरै दुःख हुँदाखेरि यो सुविधा चाहिँ नै उनीहरूलाई छाउनीमै दिने गरे राम्रो हुन्थ्यो भन्ने विचारले भारत सरकारले एक्चुअली हेर्ने हो भने यो ब्रिटिस सरकारले सुरु गरेको हो। जब ब्रिटिस इन्डिया आर्मी थियो नि त्यतिखेर सुरु गरेको सुविधा हो। र त्यो सुविधा चाहिँ नै हर भारतीय सेनाका होइन अधिकारी या सदस्यहरूलाई चाहिँ नै उपलब्ध हुन्छ। यसमा के हुन्छ त भने टोयलेटरी आइटम्सहरू हुन्छ, ग्रोसरी आइटमहरू पनि हुन्छ, यसमा लेनिन आइटम्सहरू पनि हुन्छ, कुकिङ आइटम्सहरू भयो हैन, युटेन्सिल्सहरू के, यो सबै जो घरमा जरुरत पर्ने आइटमहरू के सबै हुन्छ।
हजुर
साबुन हुन्छ, टुथपेस्ट हुन्छ, अनेक किसिमको चाहिँ नि यो सामान हुन्छ र यसलाई चाहिँ नि सोपुत मूल्यमा चाहिँ नि दिएको हुन्छ। किनभने सिएसडी आइटम भनेपछि यो चाहिँ नि एउटा फ्याक्ट्रीबाट अन्य फ्याक्ट्रीबाट आउने हो, सरकारलाई चाहिँ नि त्यहाँ चाहिँ नि कटौती गरेको हुन्छ, त्यो शुल्क हुन्छ नि, जो ट्याक्स हुन्छ यसमा लगाएको हुन्न। त्यसो हुँदाखेरि यो सस्तो पर्न जान्छ। यो सुविधा भूतपूर्व भएपछि पनि के पूर्व सैनिकहरूलाई पनि भारत सरकारले चाहिँ नि दिएको छ।
हजुर,
तर आज हामी नेपालमा भएको हुँदाखेरि नेपाल सरकारले यो सुविधाबाट हामीलाई वञ्चित गरिरहेको छ।
त्यस कारणले चाहिँ तपाईँहरूले चाहिँ यो सिएसडी चाहिँ लागू गर्नु पर्यो सरकारले भनेर हजुरको माग हो।
बस हामीले यही मात्रै भनेको हो। हामीले चाहिँ नि पुरा डाटा चाहिँ नि सङ्कलन गरेर चाहिँ उहाँहरूलाई दिएको छौँ हामीले, हैन। हामीले यो भनेका छौँ कि तपाईँहरूले यसमा ट्याक्स उठायो भने हामीलाई कोही फाइदा हुँदैन, कस्टम यसमा लागू गरिदिनु भयो भने हामीलाई फाइदा हुँदैन, हैन। बिना कस्टमको चाहिँ हामीले यो सुविधा चाहिँ पाउनुपर्छ। र हामीले यो पनि वर्कआउट गरेर दिएका छौँ कि ट्याक्स नउठाउँदाखेरि नेपाल सरकारलाई कति नोक्सान पर्छ भनेर त्यो पनि हामीले उनीहरूलाई दिएको छ। मैले अघि भनिभएँ तकरिबन 30 अरब रुपियाँ जति चाहिँ सालमा सरकारले हैन बिहोर्नुपर्छ कि हैन। तर कसको लागि बिहोर्नुपर्छ? हामी भनेको चाहिँ नि एउटा सामान्य नागरिक मात्र होइन, हामी त एउटा यानि नेपाल सरकारलाई फाइदा दिने संस्था हो। हाम्रो त निरन्तर आएको स्रोत छ नि त, त्यो आएको स्रोत हाम्रो लागि होइन नि त, त्यो देशमा आइरहेछ हैन। हामीले त्यो त्यताबाट चाहिँ देशलाई फाइदा गरिरहेको छौँ। हामीले चाहिँ हाम्रो पूर्वजहरूले चाहिँ भारत सरकार कुही परेर बसेको छ।
अनि यो केही दिन अगाडि मुकुन्द नरवाणेको भेटका पश्चात अबको राजनीति र भूपू आर्मीको एकता कतातिर मोडेला सर?
फेरि भन्नुहोस् त हजुर,
यो मुकुन्द नरवाणे केही दिन अगाडि आउनुभयो नेपालमा, जुन यो मुकुन्द नरवाणेसँगको भेट पश्चात अब हाम्रो देशको राजनीति र भूपू आर्मीको एकता, जुन एकता छ तपाईँहरूको, त्यो एकताले कस्तो किसिमको मोड लिनेछ अबको दिनमा?
यो जो भारतको सेना अध्यक्ष आउनुभयो हैन, यो एउटा राम्रो पक्ष हो, यो नयाँ पनि होइन, फेरि यो चाहिँ नै पारम्परिक भेट हो हैन।
हजुर
भारतको सेना अध्यक्षलाई नेपालको सेना अध्यक्षको अनरेरी पद दिन्छ, नेपालको सेना अध्यक्षलाई भारतको अनरेरी पद दिन्छ हैन। त्यो पद ग्रहण गर्नुको लागि उहाँ आउनुभएको हो हैन। यो चाहिँ यो मित्रताको चाहिँ नि एउटा राम्रो परिपाटी हो, बुझ्नुभयो नि। त्यसो हुँदाखेरि आउने नेपाल सरकारले उहाँलाई आउनु दिनुभयो, उहाँसित हाम्रो अलिकति इन्टरेक्सन भयो हैन। त्यसले मैले के बुझ्छु त भने यसले देशलाई राम्रो दिशातिर लैजान्छ कि जस्तो मलाई लाग्छ।
हजुर, ठ्याक्कै मैले यहाँनिर एउटा प्रश्न तेर्साइहालेँ सरलाई। मुकुन्द नरवाणे जुन किसिमले आउनुभयो त्योभन्दा अगाडि चाहिँ कुनै किसिमको सूचना बेगर नै आउनुभयो भनेर एउटा जनमानसमा त्यो कुराहरू छाइरहेको अवस्था छ र त्यस अगाडि आउनु अगाडि आर्मीलाई पनि थाहा भएन भन्ने यस्ता कुराहरू पनि आए र भूपू आर्मीसँग चाहिँ कोर्डिनेट केही थियो कि थिएन सर?
नै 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 जनरल नरवाने ज्यूको यहाँ आउन हामीसित केही सम्बन्ध थिएन, तर हाम्रो चाहिँ एउटा महासङ्घ छ, एउटा छाता सङ्गठन हो यो भूतपूर्व सैनिकहरूको, जसमा कि मात्र भारतीय भूपूर्व नभएर यसमा ब्रिटिसको, सिङ्गापुरको, नेपालको, फेरि प्रहरीहरू पनि सबै देशको यसमा समाहित छ। हाम्रो चाहिँ नि नन गभर्मेन्टल अर्गनाइजेसन हो हैन, यसमा चाहिँ नि पोलिटिक्स केही पनि छैन, यो अपोलिटिकल संस्था हो। त्यसो हुँदाखेरि हामीसित कोअर्डिनेसन हुने केही मतलब हुँदैन, तर उहाँलाई इन्भाइट गरेको नेपाल आर्मीले हो। नेपाल आर्मीले उहाँलाई इन्भाइट गरेपछि बल्ल मात्रै उहाँ आउनुभएको, नत्र भने उहाँ कसरी आउनु सक्नुहुन्छ? आफ्नो मर्जीले आउनै सक्नुहुन्न नि।
हजुर।
नेपाल आर्मीले अगर उहाँलाई इन्भाइट गरेको थियो भने त नेपाल आर्मीले त नेपाल सरकारको त अवश्य पनि पर्मिसन लियो होला, त्यो त हुनै सक्दैन। अगर कसैले भन्छ कि बिना खबर गरेर आयो भनेको यो चाहिँ नि गलत हो।
अनि जुन नरवाणेजी आइसकेपछि भूपू आर्मीलाई चाहिँ निमन्त्रणा आयो भन्ने कुराहरू अघि मात्र तपाईँहरूले जुन किसिमले भन्नुभयो, कस्ता कस्ता कुराहरू भए? तपाईँहरूको समस्याहरू, विभिन्न किसिमका समस्याहरूलाई चाहिँ सम्बोधन भए या भएनन्?
भारतीय सेना अध्यक्ष आउन हाम्रो लागि चाहिँ एउटा वरदान हो, किनभने हामीले त त्यो देशको सेवा गरेको हो नि त, होइन? हामीले जो पनि आज उपलब्ध गरिरहेको छौँ भारत सरकारबाट, त्यो भारत सरकारले हामीलाई दिएको उपलब्धि हो, होइन? उहाँ चाहिँ नि भारत सरकारको चाहिँ नि प्रतिनिधि भएर र हाम्रो पनि सेनाध्यक्ष हो नि, होइन? हाम्रो यानि कि भारतको सेनाध्यक्ष हाम्रो पनि सेनाध्यक्ष जस्तै हो। उहाँलाई चाहिँ हामीले सम्मान गर्छौँ। त्यसो हुँदाखेरि उहाँलाई सम्मान गर्नको लागि उहाँलाई हाम्रो देशमा होइन welcome गर्नको लागि हामी यहाँ आएको हौँ। हामी धेरै सङ्ख्यामा आउन चाहन्थ्यौँ उहाँलाई स्वागत गर्नको लागि, तर कोरोनाले गर्दाखेरि हामीलाई चाहिँ नि एउटा कोटा दियो, तपाईँहरू यानि कि पूर्वाञ्चल, पश्चिमाञ्चल, मध्याञ्चल होइन, यसरी चाहिँ नि दुई चारजना मात्रै आउनुहोला, सबैको प्रतिनिधित्व गरिदिनु होला भनेर भनेपछि भारतीय राजदूतावास मिलिट्री शाखाले त्यो भनेपछि हामी चाहिँ धेरैजना आएनौँ, 5-6 जना मात्रै यहाँ थियौँ।
केही समय अगाडि लिम्पियाधुरा र कालापानीका समस्याहरूलाई लिएर नरवानेले केही कुराहरू नराम्रो बोल्नुभयो भनेर नेपाली पब्लिकहरूको आवाज थियो र भर्खरै मात्रै सरकार पक्षले नरवानेलाई स्वागत योग्य गर्यो र केही समूहहरू छ, त्यस्तो समूहहरूले चाहिँ नरवाने आउनुहुन्न र देशले स्वागत गर्नुहुन्न भन्ने भनाइहरू एकदम नै आयो। यसलाई सरले कसरी लिनुहुन्छ भूपू सैनिकको नाताले?
हेर्नुहोस्, हामीहरू चाहिँ अपोलिटिकल हो, अराजनैतिक संस्था हो, होइन? हामी चाहिँ नि राजनीतिमा चाहिँ धेरै चासो लाग्दैन, बुझ्नुभयो नि। तर जो नरवानेज्यूले, भारतको सेना अध्यक्षज्यूले जो वक्तव्य पहिला दिनुभएको थियो होला, त्यसमा यस्तो सुन्नमा आयो कि त्यसमा उहाँले भन्नु भएको रहेछ कि जो अहिले यो लिम्पियाधुरा कालापानीको विषयमा चाहिँ नेपाल सरकारले चाहिँ एउटा विवाद खडा गर्यो, होइन, त्यो चाहिँ नि चाइनाले उक्साएर चाहिँ नि गरेको भन्ने एउटा वक्तव्य दिएको भन्ने मलाई पनि त्यतिखेर थाहा भयो। तर उनी चाहिँ एउटा सेनाको पदाधिकारी हो, उनी राजनीतिज्ञ होइन, बुझ्नुभयो नि। उनलाई त्यस्तो लाग्यो होइन कि अहिलेसम्म नेपालले चाहिँ नि कालापानीको विषयमा चाहिँ नि केही प्रश्न उठाएन, होइन। कति वर्ष भयो हेर्नुहोस् त, कति वर्ष भयो, 47 साल 62 सालमा लडाइँ भएको हो, होइन।
हजुर,
त्यतिखेरदेखिबाट त्यो ठाउँ चाहिँ नि भारतको कब्जामा छ, त्यहाँ दुईटा पल्टन छ भारतको, त्यहाँका नागरिकहरू सबै भारतका हुन्, होइन। यस्तो हुँदा हुँदा पनि नेपाल सरकारले के गर्यो? जब यो महाकाली सन्धि भयो, अहिलेको जो नेताहरू त्यो सन्धिमा सामेल थियो, के तिनीहरूलाई थाहा थिएन त्यो हाम्रो देशको ठाउँ हो भनेर, त्यो हाम्रो देश हो भनेर, त्यो हाम्रो देशको भूमि हो भनेर उनलाई थाहा थिएन? त्यतिखेर तिनीहरूले किन उठाएन? आज किन उठाइरहेछ? जबकि चाइनाले चाहिँ नि भारतमाथि चाहिँ अलिकति अतिक्रमणहरू गरिरहेको छ, बुझ्नुभयो नि। त्यस कारणले होइन उहाँले चाहिँ नि त्यो उसलाई चाहिँ सम्झेर त्यो गरेको हो। तर अहिले आस्ते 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 हाम्रो राजनीतिज्ञहरूलाई पनि होइन यस्तो लागिरहेछ कि गल्ती त सायद हाम्रै हो कि, हामीले यसरी त भन्न नपर्ने हो कि, होइन, हामीले यो समस्यालाई चाहिँ नि दुई देश को बिचमा चाहिँ वार्तालाप गरेर सुल्झाउन सकिन्थ्यो कि, होइन, यसै म्याप पब्लिस गर्नुभन्दा राम्रो हामी चाहिँ दुइटै देश बसेर यसलाई राम्रोसित सुल्झाउन सकिन्थ्यो कि भन्ने चाहिँ नि त्यो पछतावा भएको छ कि जस्तो मलाई लागिरहेछ।
अन्तिम कार्यक्रमको अन्तिममा छौँ सर, एउटा क्वेसन चाहिँ के छ भन्दाखेरि राज्यको कोषबाट पाउने सामाजिक सुरक्षा कोष चाहिँ भूपू आर्मीहरूलाई प्रदान गर्दै आएको थियो नेपाल सरकारले र यो चाहिँ हाल केही समय यता बन्द गर्यो भनेर चाहिँ हजुरहरूबाट यो हामीले सुन्यौँ र देख्न सुन्न पनि पाएको छौँ। यो समस्या जुन किसिमको खडा गरेको छ, यो समस्याले चाहिँ कस्ता कस्ता किसिमका समस्याहरू भूपू आर्मीलाई चाहिँ ल्याउँछ सर यो समस्याले?
यो समस्या होइन हजुर, हाम्रो सब हाम्रो स्पिकर्सहरूले भनिभ्यायो तपाईँहरूलाई कि पैसाको यसमा चाहिँ नि धेरै उ छैन कि हामीलाई चाहिँ नि अनागरिक जस्तो हामीलाई चाहिँ त्यो महसुस भइरहेछ, होइन। यो सुरक्षा भत्ता भन्ने त यहाँको नागरिक, वृद्ध नागरिकहरूलाई पाउने सुविधा हो नि त, होइन। अर्को कुरो साँच्चै नै भन्ने हो भने सुरक्षा भत्ता त हर वृद्ध मान्छेलाई पाउनुपर्छ, नेपाल आर्मीको भुपूलाई पनि पाउनुपर्छ, नेपाल प्रहरीको भुपूलाई पनि पाउनुपर्छ, यो जति पनि निजामती कर्मचारीका मान्छेहरूलाई पनि भुपूलाई पनि यो पाउनुपर्छ। तर योबाट सरकारले उनीहरूलाई मात्रै वञ्चित नगरेर हामीलाई समेत वञ्चित गरे। उनीहरूलाई त बहाना के दियो भने यिनीहरूलाई चाहिँ हामीले पेन्सन दिइरहेछौँ, त यिनीहरूलाई किन वृद्ध भत्ता दिने भन्ने चाहिँ बहाना लगाए। तर मेरो एउटा साथीले भनिभए वृद्ध भत्ता र पेन्सनमा फरक हुन्छ हैन, सरकारले चाहिँ ठगिरहेछ, उनीहरूलाई पनि ठगिरहेछ, हामीले उठाउँछौँ उनीहरूलाई पनि, भोलि उनीहरू पनि उठ्छ, हामीलाई पनि वृद्ध भत्ता दियो भनेर उनीहरूले पनि उनीहरू पनि उठ्छन्, बुझ्नुभयो नि। नेपाल सरकारले हजुर साँच्चै नै भन्ने हो भने मैले नेपाल सरकारलाई भनेको होइन, छ ठिक छ गरिबी होला, तर यो सुरक्षा भत्ता पनि किन उनीहरूले हामीबाट किन निकालेको, हामीलाई किन नदिएको, कारण छ त्यसमा। तर त्यो कारणलाई चाहिँ जाहेर गर्नु पर्थ्यो नि त। आज हामीलाई चाहिँ कोरोनाले गर्दाखेरि देशमा अलिकति आर्थिक आपत्ति भएको हुँदाखेरि हामीले चाहिँ यो वृद्ध भत्ता चाहिँ तपाईँहरूबाट निकालेको छौँ है, देशको आर्थिक व्यवस्था राम्रो भएपछि फेरि हामीले दिन्छौँ भने पनि हुन्थ्यो नि। भारतको प्रधानमन्त्रीले नै हामीलाई चाहिँ 5%, बुझ्नुभयो भने 5% डियरनेस अलाउन्स डिए, यानि कि त्यसलाई के भन्छ, डिएलाई के भत्ता भन्छ कि तपाईँलाई, डिएलाई डियरनेस अलाउन्स भनेको महँगाई भत्ता, 5% महँगाई भत्ता उहाँले पुरा उसलाई आफ्नो राज्यलाई भन्यो, यानि कि देशलाई भन्यो, हेर्नुहोस् यो कोरोनाले गर्दाखेरि हामीले चाहिँ नि तपाईँहरूलाई यो 5% डिए चाहिँ हामीले दिन्नौँ भनेर उहाँले भन्यो। त्यसमा उहाँलाई 10,000को नोक्सान छ हर महिना, 10,000 मैले पाउनु पर्ने त्यो मैले पाइरहेको छैन। तर उसले रिक्वेस्ट गर्यो, उसले भन्यो हेर्नुहोस् है यो समस्या त हाम्रो मात्रै होइन, सरकारको मात्रै होइन, सबै जनताको, सबै जनताले बेहोर्नुपर्छ भनेर उनीहरूले चाहिँ त्यो डियरनेस अलाउन्स चाहिँ अहिले बन्द गरेको छ अर्को जुलाईसम्म, होइन। त्यही किसिमले चाहिँ नि हाम्रो देशमा चाहिँ आर्थिक समस्या थियो, आर्थिक समस्याले गर्दाखेरि यो निकालेको हो, त्यो हामीलाई थाहा छ। तर त्यही तरिकाले चाहिँ उहाँहरूले चाहिँ उजागर गर्नुपर्ने त्यो उहाँहरूले गरिन।
अन्तिममा सरलाई हेरिराख्नुभएका सम्पूर्ण जनताहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण जनताहरूलाई के भन्न चाहन्छु त भने हाम्रो नेपालीहरूले म चाहिँ नि नेपालमा आएको जम्मा 10-12 वर्ष भयो होइन। नेपालको बारेमा मलाई उति साह्रै ज्ञान थिएन। म चाहिँ एउटा स्टुडेन्ट भएर चाहिँ बसेँ यहाँ 2-3 वर्षको लागि, अलिअलि अहिले ज्ञान भयो। तर मैले के भन्न चाहन्छु जनताहरूलाई भने हामीहरू चाहिँ सचेत हुनु पर्यो। हामीले चाहिँ नि देशको जो गतिशील छ, जो प्रगतिहरू छ, जो गतिविधिहरू छ, त्यसमा चाहिँ नि हामीले चासो लिएको छैनौँ होइन, हामीले चासै लिएको छैनौँ। हामी नेपालीहरू चाहिँ नि फक्कैमा के बस एन्जोय एन्ड एन्जोय होइन, त्यहीतर्फ मात्रै भयो जस्तो मलाई लाग्छ। साँच्चै नै सबैले चासो लिने हो भने अमेरिका जस्तो, युके जस्तो, अरू देश जस्तो के चासो लिने हो भने सरकारलाई हामीले बाँध्न सक्छौँ होइन। आज सरकार चाहिँ नि फ्री ल्यान्सर जस्तो घुमिरहेछ, हेर्नुहोस्, बुझ्नुभयो नि, जे चाहे त्यही गरिरहेछ होइन। भारतमा 5 पैसा जब बढ्छ नि पेट्रोलको भाउ, त्यहाँ हङ्गामा हुन्छ हजुर। यहाँ त 2 रुपियाँ, 10 रुपियाँ, 12 रुपियाँ एकदम बढाइदिन्छ, तर मतलब हुँदैन होइन। भन्दाखेरि त्यस कारणले म जनतालाई यो भन्न चाहन्छु कि देशको गतिविधिमा चाहिँ तपाईँहरू पनि चासो लिनुहोस्। अगर सरकारले गलत काम गरेछ भने त्यसलाई जनाउनुहोस् होइन, उनीहरूलाई चाहिँ महसुस गराउनुहोस् कि यो तपाईँले गलत काम गर्दैछौँ होइन। हामीबाट चाहिँ भारतमा तपाईँको जो हुन्छ नि यो ट्याक्सहरू के, गाडीको ट्याक्स होइन, स्कुटर गाडीको ट्याक्स सिर्फ एकपल्ट भर्छ हजुर, एकपल्ट सुरुमा भर्छ, त्यसपछि कोही ट्याक्स वाक्स हुँदैन। यहाँ मैले चाहिँ हर साल चाहिँ 20-25 हजार चाहिँ गाडीको ट्याक्स भर्छु, मोटरसाइकलको 5-6 हजार भर्छु होइन। तर त्यसको बेदौलत के बाटो दिएको छ हेर्नुहोस् त होइन, उबड खाबड बाटो मात्रै दिएछ।
हजुर
त्यसमा चाहिँ हामीले केही पनि सरकारले भनिरहेको छैन होइन।
भनिरहेछ।
अर्को कुरो जस्तो कि आम नागरिकले चाहिँ कई सुविधाहरू देशबाट पाउनुपर्छ, बुझ्नुभयो नि। अब तपाईँ युकेमा जानुहोस्, युकेको तपाईँ नागरिक छ भने तपाईँलाई कोही बिमार छ भने तपाईँलाई सिर्फ एउटा फोनमा कन्ट्याक्ट गर्नुपर्छ, त्यहाँबाट आफै एम्बुलेन्स आउँछ, आफैले निकाल्छ त्यो मान्छेलाई, लैजान्छ, उपचार गर्छ, घर ल्याइदिन्छ, घरको मान्छेलाई थाहा पनि हुन्न। त्यस किसिमको चाहिँ नि देशले चाहिँ नि हर व्यक्तिगतलाई चाहिँ नि दिइरहेको छ।
तर आज हेर्नुहोस् हाम्रो देशमा के पाइरहेको छौँ हामीले, होइन? हामीले दिई मात्रै रहेको छौँ, दिई मात्रै रहेको छौँ, हामीले केही पनि पाइरहेको छैन। हौ त्यसमा चाहिँ नि हाम्रो जनताले चाहिँ नि चासो देखाउनुपर्छ। जब हामीले दिएछौँ त हामीलाई कुछ पाउनु त पर्छ नि, होइन? बाटोको लागि चाहिँ हामीले पैसा दिइरहेछौँ, गाडीको लागि पैसा दिइरहेछौँ, त्यो पैसाले के गर्ने हो? त्यो पैसाले बाटो बनाउने, राम्रो बाटो बनाउने। त्यो राम्रो बाटो बनेको छैन भने हामीले सरकारलाई चाहिँ टोक्नुपर्छ। हौ त्यसो हुँदा म जनतालाई यही एउटा सन्देश दिन चाहन्छु कि हामीले चाहिँ नै देशको गतिविधिमा चाहिँ नै हिस्सा लिऊँ, बुझ्नुभयो नि? त्यो गऱ्यो भने सायद देश पनि छिटो होला।
हस्, कार्यक्रममा सहभागी धन्यवाद।
ल धन्यवाद, Thank you.